आदरणीय दर्शक सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट अहिले म भानु चोकमा छु। चैत्र 29 गतेको कार्यक्रमको लागि भानुचोक काउन्टर अहिले खुल्ला छ। यहाँ भानुचोक काउन्टरमा यहाँ देख्न सक्छ, यहाँ टिकटहरू धमाधम बिक्री भइरहेछ। राष्ट्रिय कलाकारको बेजोड प्रस्तुति रहने च्यारिटी कन्सर्ट कोका खानेपानी धरान च्याप्टर 2 लाइभ इन धरानमा यहाँहरूलाई सम्पूर्णमा स्वागत गर्न चाहन्छौँ। अब मात्र 2 दिन बाँकी छ। यहाँ रहेछ भानुचोकको टिकट काउन्टरमा आएर टिकट किनेर सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। यहाँ हाम्रो टिकटहरू यहाँ लाइन लगाएर बसिरहेको छ यहाँनिर।
नमस्कार, म राजा प्रकाश कपुर। र हर्क साम्पाङज्यूले धरानलाई पानी खुवाउने अभियान अन्तर्गतको कोकाह खानेपानी सहयोगार्थ यही चैत्र 29 गते कार्यक्रम हुन गइरहेको छ।
यहाँ हाम्रो तारा बहिनी यहाँनिर बिहान बिचरा खाए भोकै चाउरी परिसकेको अनुहार घामले भोकले।
र च्यारिटी कन्सर्ट फर कोकाह खानेपानीको लागि हामी पनि आउँदैछौँ धरानमा चैत 29 गते।
ल यहाँ हाम्रो बहिनीको ड्युटी यहाँनिर निर्माण हरेक दिन यहाँनिर बिहानदेखि बेलुकी 7 बजीसम्म यहाँनिर छ। हाम्रो टिकट धमाधम बिक्री भइरहेछ घन्टाघर एरियामा। यसपालि घन्टाघरमा मात्रै राखेका छौँ, अरू ठाउँमा छैन। अब 2 दिन बाँकी छ। अनि गेट सेल पनि हुनेछ, हाम्रो गेटमा पनि टिकट रहनेछ। सम्पूर्णमा सहयोग गरिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ र 29 गते साँझ भव्य प्रोग्राममा सहभागिताको पनि हामी अपेक्षा राख्दछौँ। अब म भने तपाईँलाई स्टेजतर्फ लाँदैछु। ल अहिले भने म पब्लिक ग्राउन्डमा आएको छु। पब्लिक स्कुलको यो ग्राउन्डमा हाम्रो स्टेज चाहिँ धमाधम बनिँदैछ है। चैत्र 29 गतेको कार्यक्रमको लागि यहाँ टावरहरू बनाएछ, स्टेजको यो फ्रेमहरू बनाइसकेको छ। निकै ठुलो स्केलको बन्दैछ अगाडि ऱ्याम्प सहितको। यहाँ ब्यारिकेड लाउने कामहरू भइरहेछ। साउन्ड सिस्टमहरू आउन थालिसकेको छ यहाँनिर। ल अब भने गेट रेडी। ओहो यो त हल्लिँदैछ। राष्ट्रिय कलाकारहरूको बेजोड प्रस्तुति रहने 29 गतेको यो च्यारिटी कन्सर्टमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। तीव्र तयारी छ। तपाईँको आफ्नो टिकट चाँडै सुरक्षित गर्नुहोला। यो ऱ्याम्प यो त हल्लिँदैछ त हौ, अलिक बसेको छैन के मजाले, अलिक ब्यालेन्स छैन के।
ल हाम्रो आमा यता आएर बस्नुभयो।
ल यो चाहिँ हाम्रो रामकुमार राई हुनुहुन्छ है। उहाँले चाहिँ उहाँको आमा चाहिँ स्वर्गीय आमा 12 वर्ष हुनुभएको छ बितेको होइन। 4 वैशाखमा चाहिँ पुण्यतिथि रहेछ। त्यसमा अनि उहाँ पनि मेरो आमै हो होइन भनेर यो राम्रो कामको लागि, पुण्य कामको लागि जुन कोका खानेपानीको कन्सर्ट भइरहेछ त्यसको लागि VIP ticket मेरो तर्फ दिनु है भनेर उहाँले भन्नुभएको छ रामकुमार राईबाट चाहिँ। अनि उहाँ पनि आमै हो हाम्रो, सबैको आमा भनेर यति दिनुहोस् है भनेर मलाई यहाँ पठाइदिनु भएको थियो कि, अनि त्यो तपाईँलाई बुझाउन आएको है मैले 29 गतेको लागि। लु यो राख्नुहोस् लु यो यो भिआइपी टिकट है, यो आशीर्वाद दिनुहोस्।
राख्नुहोस् अब तपाईँले।
खै आशीर्वाद पनि म त जान्दिनँ पो नानी हो, के आशीर्वाद दिनु र। धेरै धेरै धन्यवाद है तपाईँहरूलाई। म त यस्तो वृद्ध अवस्था छु, यसो आशीर्वाद पनि आउँदैन नानी हो। त्यति हो नानी, म त बोल्नु पनि आउँदैन पो।
आमा कति वर्ष पुग्नुभयो उमेर?
अब पुगिँदैछ होला नानी, अलिक पछि नाग्दैछु होला।
80 नाग्नुभयो, अनि 80 वर्षको उमेरमा अझै पनि हिँड्नु हुँदैछ होइन?
खै नानी नहिँडौँ भने यसो मान्छेको शरीर मान्छेको जीवन भयो, यसो ढुङ्गा माटो भए पो नचली बस्नु र यसो भित्र बाहिर त गर्नु पर्यो नि।
हजुर, होइन यो हामी त अब 80 वर्षमा त यति पनि भइँदैन।
खै न अलिक 100 नाग्ने मान्छे त कति टकरा हुनुहुन्छ भने म त रोगी छु नानी, केही जान्दिनँ, केही पनि सक्दिनँ है नानी। मेरो जातै यस्तो पर्यो होला, रोगी पनि छु, लाटी पनि छु। केही कुरा कहानी पनि आजकलको समयको केटाकेटी धेरै धेरै पढेको, धेरै धेरै पढिसकेको, धेरै धेरै पढेको, अनि खानाको परिवर्तनले गर्दाखेरि जान्नुहुन्छ। म त केही पनि थाहा छैन नानी, केही पनि जान्दिनँ। अब बोली पनि खै कतातिर बोल्छु बोल्छु।
तपाईँ त्यसो भन्नुहुन्छ, तपाईँको छोरा अब धरानको मेयर विश्वमा लोकप्रिय भइसक्नुभयो।
खै नानी अब मेयर त भइराखेको तर ढङ्ग लाग्दो त छैन है। यसो दुःख सुख
हजुर।
ठुलो कुरो चाहिँ आफ्नो प्रयास हो मान्छेको।
प्रयास हो।
अर्काले सिकाएको कुरोले कता निस्किँदैन।
पहिले सानोमा चाहिँ हाम्रो मेयर साहब कस्तो हुनुहुन्थ्यो आमा? तपाईँलाई के सम्झना छ?
के थाहा छैन है नानी, खै केही त अघि मैले भने जस्तो मान्छेको जीवन हो, दुई खुट्टा टेकेर चाहिँ हिँड्नै पर्यो, ढुङ्गा मुढा जस्तो लडी हिँड्ने चाहिँ होइन।
हो।
त्यस्तै थिएन है नानी। के सानोमा के थाहा छ र, केही पनि उसको चालचलन पनि थाहा छैन मलाई।
अलिक स्कुल पढ्दा कलेज पढ्दा चाहिँ कस्तो हुनुहुन्थ्यो?
कलेज त नानी छोडेर हिँडियो म त
माथि गाउँतिरै जानुभयो तपाईँहरू होइन?
मेरो रिक्सेलतिरै अझै पनि उतै बसोबासो, अलिकति मेरो रोगले गर्दा मात्रै हुर्केको नानी। एक दुई महिना नभए यता के के गऱ्यो गऱ्यो त्यतिकै सानोमा नानी यतै हुर्क्यो, यतै पढ्यो।
भनेपछि तपाईँलाई चाहिँ यहाँभन्दा माथि गाउँमै सहज लाग्छ
नानी उतै म त बस बस उतै जानु मन लाग्छ नानी।
भनेपछि अब फेरि अलिक बिसेक भएपछि फेरि उतै जानुहुन्छ?
नानी अस्ति जानुपर्ने एक्कासी के के बिमार लाग्यो मेरो पालो अडिएको नानी।
हजुर हजुर
केटाकेटीले रोकेको रोकेकै, म त कुरै राख माथि नै जे हुला हुला भनेको मान्नु भएन नानी।
उहाँ पहाडमा चाहिँ को कोसँग बस्नुहुन्छ हजुर?
म एक्लै छु नानी,
ओहो,
एक्लै। हाम्रो परिवार भनेको यतै मात्रै।
अनि यतै बस्दा हुँदैन आमा?
ए नानी के खै बस्नु मन हुँदैन हौ नानी, अब पहिला जन्मथलो भएको।
हजुर। दुख बिमार हुँदा झरिहाल्नुपर्छ, बरु यतै आनन्दले आरामले बस्ने नि।
ए नानी हुन्थ्यो नै हुनु त, तर आफूले अर्काले भाइला हिँडेको र आफूले यत्रो सानो माटोको भाँडा किनेको केही तेरो हुँदो रहेछ नानी।
अँ
उतै बसोबासो गरियो, उतै सम्झना हुन्छ नानी। यता त केही पनि गरिएन पनि, बस्नु मन पनि हुँदैन
भनेपछि खानासाना आफै बनाएर खानुहुन्छ उहाँ पनि?
नानी। कसले बनाइदिन्छ त सबै यतै केटाकेटी जति अलिअलि नपढाउ नहुने, पढायो भने ढुङ्गा ए उनीहरू के लड्दै र पढ्दै मैदानमा, म बाख्रे नि माथि
सहर बसिहाल्ने है।
अँ
पाका भित्तामा नानी।
उता के यसो बाख्रा गाई बस्तुहरू पनि छ आमा?
बाहिर त फालिदियो, आजकल त कसले हेर्ने, आफूलाई कसले हेर्ने।
अँ अनि एक्लै बस्दा त अलिक न्यास्रो होला अथवा अलिक डर पनि होला नि आमा?
जिउँदो मान्छेले केले खान्छ र नानी?
अँ
आफूदेखि पो डर मान्नुपर्छ।
हजुर।
भूत भयो, अनेक किसिमको जीवजन्तु भयो, किरा फटेङ्ग्रा भयो, हामीदेखि पो डराउनुपर्छ त।
अँ
हामी के को डर? उही कति हो, हामीले चाहिँ दाउ पारेर शत्रुले काट्ला कि भन्ने मात्रै डर।
अँ अब मेयर धरानको यत्रो धरानको मेयरको आमा एक्लै बस्नुभयो भन्दैनन् गाउँलेहरूले? किन बसेको भन्नुहुन्न?
ए नानी, कति कहाँ कहाँबाट केटाकेटीले पहिला र आएर आँगनभरि ए बाबा अचेल त एकदम यो के जति फेसबुक कि के जति भन्दो रहेछ त्यस्तोहरू त कति हो कति हो नानी।
अँ अँ युट्युब फेसबुक अँ घरमा आएको आएकै।
एकैछिन पनि बोजू फोटो खिचौँ, एकैछिन पनि के बोल्नु र नानी हो, मेरो मुख सरस्वती मेरो त छैन है, ल है सिकाऊ है भन्दै नानी हाँस्छु घरिघरि। अनि आइराख्नुहुन्छ नि कहाँबाट के जति फल्ना ठाउँबाट फल्ना ठाउँबाट भन्दै आइराख्नुहुन्छ हौ नानी। उता पनि एउटा दुइटा यसो यस्तै ऊ छ, रोड बाटो छ, गाडीको बाटो छ, त्यहीँ आउँछ।
अँ अनि
त्यहीँ कोही बेला के भन्छ, कोही बेला के भन्छ नानी।
अनि त्यसरी खोज्दै तपाईँलाई आउँदा कस्तो लाग्छ?
खै नानी कस्तो लाग्छ र, के एउटा मेरो छोराको उसले गर्दाखेरि आएको होला, उनीहरूको पदको उपलक्ष्यमा उनीहरूले राम्रो लागेर आएको होला।
कीर्तिले नामले। अँ
यस्तो नाथु चमेरो जस्तो बुढीलाई जतासुकै होस् भन्छु मैले भन्दै नानी म त
अँ
खुसी हुनुपर्छ।
हँसाउली पनि गर्छु, रिसाउँछ पनि होला कोही बेला।
हजुर।
अस्ति एकजना त एक दुई पालि आएको थियो कि त्यो मान्छे खै को कि, त्यति साह्रो मेरो आँखा पनि नानी गठिलो छैन। अनि फोटो खिच्नु के के जति भन्नुहुन्थ्यो मेरो पालो, के फोटो खिच्नु र नानी, नखिच्नु है नखिच्नु, नै म त मान्दिनँ। हो तपाईँहरू के मिलेर एकपालि मैले फोटो खिचेकोमा त्यो फोटोमा फोटो निकाल्दा पनि हुन्छ, म त बोल्ने ढङ्ग पनि छैन, नखिच्नु है नानी भनेर अलिकति रिसायो होला बिचरा, गयो।
ए अँ
नै है नानी भनेर भनिदियो। त्यो मान्छे अघिपछि नआएको थियो कि जस्तो पनि लाग्यो।
ए तपाईँलाई चाहिँ अलिक झन्झट लाग्छ त्यसरी फोटो खिच्यो इन्टरभ्यू लियो भने?
ए नानी एकजना भए पो, एकताल भए पो। जब मेरो छोराले अलिकति यो चुनावमा जित्नुभयो त्यहाँदेखि त अर्कोले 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 बाटो बाटो यस्तो हातखुट्टा नलाग्ने अपाङ्ग बुढीलाई लौरो टेकेर हिँड्दा पनि छोरी छेकारो काटेर छेकिदिएर एकछिन उभो त्यहाँनिर।
अँ
अस्ति 3-4 जना दुई बहिनी आइमै 3 बाई 4 बाई छोरा त्यत्तिकै छेकेर मलाई फोटो खिच्नु भयो भन्दा पनि एकछिन उठ्नु नि आमा भनेर उभायो, त्यहाँनिर जानै हुँदैन। बिहान मेरो छोराहरूसँग सबै भेला भएर यसो केही कुराकानी गरेर उनीहरूको काममा हिँड्छ कि कोनि उपरतिर रहेछ। ए बाछारे के को लागि यत्रो मान्छे जुमाइछ भन्छु यसो पहिलाचोटि।
अँ ग्रिन टी। अँ
ए केटाहरू त यसो गर्दै पो आउँछ कि, ए दाउ पारेको पो केटाहरू त भन्दै, ए नगर्नु नगर्नु नानी भने पनि होइन।
अँ
ए अर्कोले अर्कोले पछाडिबाट यसो गर्दै पो आउँदो रहेछ। ए मलाई एउटा अगाडि एउटा पछाडि, अनि एउटा त अगाडि आएर पनि खिचेर लगेको त्यही नानी हो।
अँ।
अनि हाँस्यो हाँस्यो पनि यही मेरोको आमा हो भनेर उनी दुईवटा चाहिँ आन्था हुँदो रहेछ।
ए अँ।
अनि एकजनाले पछाडिबाट समातेको छ, एकजनाले अब त्यसो गर्दै तिन चार पालि त्यसो गर्यो त्यहाँनिर। ए केटाहरू त भन्दै फेरि कोही चाहिँ ऊ त्यहाँ स्कुल नै जान्छु, ए बजु एकछिन उभौँ न भन्दै फेरि लौ त भन्यो, ऊ चोकको पट्टितिर फेरि हत्तु बनाउँछ नानी। ल ल, तर मेरो फोटो चाहिँ संसारै पुऱ्याउनुहुन्छ तेलको केटाकेटीले।
हजुर।
टोइलेट बाटो कता कता खोल्सा अचेल भोलिको चैत वैशाखको पात पतिङ्गर जस्तै नपार्नुहोस् है भनेर भन्छु। एउटा मेरो छोराले पत्ताको उपलक्ष्यमा खुसी मानेर फोटो खिच्नु खोजेको होला नि भनेको थिएँ नानी।
हो नि। हजुर।
हो, अब कतिको त आमाहरूले होइन मेरो छोरो पनि त्यस्तै होस् भन्ने चाहना राख्छन् होइन, तर हुँदैन होइन।
हुँदैन त, आमा
उम्,
अब खुसीको कुरो।
ढुङ्गा फाँडेर भएन त, भाग्य जग्गे बाँडेर भएन त नानी।
हजुर हजुर
कोही कोही अब सबै त्यस्तै हुँला भन्छ, भनिन्छ त नि, हुँदैन त।
हजुर, हुँदैन
कोही कोही त आफ्नो भाग्य अनुसार पनि होला, अलिकति भाग कर्म पनि होला।
कर्म। हजुर
त्यसमा सबैले बिचराहरू खुसी मानेर त्यसो भनेको होला नानी। म चाहिँ झिझो लाग्छ के।
उम्,
हो, अब 80 वर्ष भएको हुन भएकोलाई
त्यही त, अब घरभित्र पनि यसो आफ्नो सानो एउटा मेरो झोप्रा थियो, त्यहाँभित्र पनि बसी गएर दुई बहिनी ए मरियो के के गर्नुलाई आउनुभयो भनेर उठेर त्यतिकै बसिरहनु। मेरो के छ च्याङच्याङ। अनि कति छिटो आइपुगेर ढोका नागेर पनि, ढोका पनि थिएन, सानो एउटा मेरो डेरामा पो पसिगएर फोटो खिच्दो रहेछ गाउँमा।
उहाँ गाउँमा घरमा।
फेरि त्यो मेरो डेरादेखि अलिक माथितिर आँगनमा जाँदा त मेरो आँगनमा त ड्याममै कहाँबाट आएको देखिएको र अचम्म 10-15 जनाको। फेरि फोटो खिची खिची त एउटा देब्रे एउटा दाहिने दुई फारा भएर कता कता हिँड्यो हिँड्यो कता। त्यसो गर्छन् है नानी, तर गर्नु नै बर के मान्छेको दन्त रहन्छ अरे, हात्तीको दन्त रहन्छ अरे, मान्छेको बोली भन्छन् नानी।
हजुर
बोल्नु जानेमा त बोलिराखे हुन्थ्यो, तर मुख सरस्वती मेरो छैन नानी, जान्दिनँ बोल्नै
हजुर, ठिकै राम्रो बोलिराख्नु भएको छ।
नानी।
अब यस्तो, अब छोरा त 3जना हो होइन, अब 2जना छोरालाई त यति साह्रो अब पछ्याउँदैनन्
हो
अँ
होइन, एउटा छोरालाई चाहिँ यति साह्रो पछ्याउनुको कारण त छोराको कर्म पनि हो नि त होइन।
हो त, होला नि नानी।
कर्म गरेको, असल कर्म गरेको कारणले गर्दाखेरि हुन त अरू छोराले पनि नगरेको भन्ने होइन, तर उहाँहरूलाई त अब कतिले चिन्नुहुन्न नि त।
त
र उहाँलाई चाहिँ मेयरलाई चाहिँ हर्क साम्पाङज्यूले चाहिँ चिन्नुको कारण चाहिँ उहाँले गर्नुभएको कर्म, असल कर्मको कारणले हो होइन। त्यसै कारणले गर्दा तपाईँलाई पनि पछ्याउँछन्, तपाईँलाई पनि छोड्दैनन्,
अँ। त्यस्तो त्यस्तो कर्म गर्ने छोरा जन्माउने आमा भनेर।
गर्व गर्छन्।
ए नानी, सबैले मन पराउने, सबैले ए खोजी तलास गर्ने मेरो छोरा ए दुनियाँलाई हुनु त कसै खुसी पनि होला, कसै बेखुसी पनि होला, सबैजनाले मन पराउने। ए उसको पैरास होला कि के हो खै, उसको कर्मै होला कि नानी।
उहुँ, हजुर। अँ
बिचरा यहीँ सधैँ बस्छु, आउँछन् केटाहरू केटीहरू सबै बोल्छु, उनीहरूले कहाँको कता हो के हो भनेर सोध्छ। नानी हो म त केही बोली पनि बोल्नु जान्दिनँ, मेरो टुप्लो टप्लो पनि छैन, यस्तै हो मेरो खसुरो बोली भनेर बात मार्छु छोड्छु नानी।
अँ।
त्यस्तो छु है नानी। कहाँबाट आउनुभयो तपाईँहरू?
हामी यहीँ धरानबाटै हिँड्ने हो।
धरानबाटै हो।
धरानबाट है
हजुर।
यो रामकुमार राईबाट
नानी?
चाहिँ यो तपाईँलाई सौजन्य है यो टिकट चाहिँ।
धरानकै हो नानी रामकुमार भन्ने?
हजुर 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 हजुर, ल
हुन्छ नानी।
हस् हस् नानी, हस्।
लु हामी बिदा हौँ है त आमा, पानी पऱ्यो।